आज चाहिँ let's talk about जथाभावी फालिने फोहोर। हामी यति धेरै लोभी छौँ नि, बाटोमा राखेको डब्बाले फोहोर मलाई भनेर मागिरहँदा फोहोर दिन कन्जुसाइ गरी छेउैमा फालेर आउँछौँ। पशुपति दक्षिणकाली गएर पूजा गर्यो, बचीकुचीको सामग्री त्यही बागमती या जंगलमै फालेर धर्म गर्छौँ हामी। मच्छर मार्न बहुत सिपालु छौँ हामी, तर त्यही मच्छर बस्ने फोहोर फाल्ने हात हामी कसैको उठ्दैन। नेपालको एयरपोर्ट टेकेपछि विदेश यस्तो र उस्तो भन्दै बाटोमा पानीको बोतल फाल्दै यो देश कहिल्यै बनेन कति फोहोर भन्छौँ हामी। कतै फोहोरको थुप्रो देखे नाक थुन्दै आफूसँग भएको फोहोरको झोला त्यही फोहोरमा मिल्काएर छ्या कस्तो फोहोर भन्दै फर्किन्छौँ। देश किन फोहोर छ त? उत्तरको लागि गएर ऐना हेर्नुहोस्। यो देश फोहोर हुनुमा तपाईले ऐनामा देख्नुभएको व्यक्ति पनि कहीँ कतै जिम्मेवार हुनुहुन्छ। हामी फोहोर लगेर सडकमा फाल्ने अनि सफा भएन भनेर सरकारलाई गाली गर्ने। यो कस्तो अचम्म छ है। हामी शिक्षित सभ्य कहलाउनेहरू बाटोमा फोहोर गर्दै हिँड्छौँ अनि अनपढ खाते भन्दै हेला गरिनेहरू पछि पछि फोहोर टिप्दै हिँड्छन्। तपाईले मैले आर्जन गरेको शिक्षाको तबसम्म केही महत्व रहन्न जबसम्म हामीले सडकमा फ्याँकेको फोहोर बिहान कोही अशिक्षित व्यक्तिले उठाउँछ। हुन त त्यत्रो उचाइमा रहेको सगरमाथा त पुगेर फोहोर पार्न सक्ने हामी नेपालीले नाथि यो काठमाडौँको खाल्टो त के हो र? तर यो नबिर्सौँ कि नेपाल फोहोर होइन, फोहोरी त हामी हौँ। सहर होइन, व्यक्तिहरूको सभ्यता फोहोर हो। देश, सहर, समाज भन्ने कुरा जनताको आचरणले विकास हुने हो। त्यसैले देश फोहोरी भनेर गाली नगर्नुहोस्, देश अबोध छ। चाहे धुलो होस्, हिलो होस्, धुवाँ होस्, जाम होस्, यो देश हाम्रै हो। जथाभावी फोहोर नफालौँ। म बदलिन्छु अनि मात्र मेरो देश बदलिन्छ सोच राखेर आफ्नो जिम्मेवारी पूरा गरौँ। हजुरहरूले बाटोमा हिँड्दा कसैले फोहोर फालेको देख्नुभयो भने बाटोमा फोहोर नगर्नुहोस्, सहर सफा बनाउने जिम्मा हामी सबैको हो भन्न चाहिँ नभुल्नुहोला है त।